Hello guys, welcome to my blog. आज चाहिँ हामी चतरा जाँदैछौँ। त्यस चतरा जाउन्जेलसम्ममा चाहिँ हामी के के गतिविधि हुन्छन् त्यो सबै तपाईहरुलाई देखाउनेछौँ। हामी चाहिँ अगाडि बढ्दै इटहरी आइपुग्न आँटेका छौँ। यहाँ इटहरीको सेन्टर प्लाजा देखिरहनु भएको छ। हाम्रो इटहरीको मेन चोक, जसलाई गोलो चोक पनि भनिन्छ हैन, यो चाहिँ हाम्रो इटहरीको शान हो। यो अगाडि देखिएको मूर्ति हामी त्यसलाई पनि पछि पार्दै पार्दै हामी चतरातर्फको यात्रा गरिरहेका छौँ। त्यहाँ हाम्रो ट्राफिक सरहरू चाहिँ एकदम उहाँहरूको ड्युटीमा खटिरहनु भएको छ। हामी इटहरीलाई पछि पार्दै पार्दै अगाडि बढिरहेका छौँ। हामी जाँदैछौँ अगाडि, हाम्रो अगाडि गाडी छ। हामी चाहिँ अफिस छिरेर चतरा जानुपर्ने हुन्छ। हाम्रो त्यो बिल्डिङमा अफिस छ। यो हाम्रो अफिस। यहाँबाट चाहिँ हामीले केही डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ चतरा किन जान आँटेको भन्दाखेरि हामीले बाख्राको इन्सुरेन्सको लागि चाहिँ हामी बाख्रालाई ट्याग हान्नको लागि चतरा जाँदैछौँ। हामी अफिसबाट पनि निक्लिसकेका छौँ। हामी गङ्गा जमुना होटल अगाडि आइपुगेका छौँ। त्यस पछाडि यो जनता कलेज छिर्ने बाटो, त्यसलाई पनि पछि पार्दै पार्दै हामी पचरुखी चोक हुँदै अगाडि बढिरहेका छौँ। निरन्तर अगाडि बढिरहने क्रममा हामी विभिन्न कुराहरू देखाउनेछौँ तपाईहरुलाई। हामी अगाडि हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम खतरा प्रो राइडर हुनुहुन्छ। हामी बालग्रामलाई चाहिँ पछि पार्दै अगाडि बढिरहेका छौँ। हामी हाम्रो इटहरीको शान भाटभटेनी आइपुगेका छौँ। यो हेर्नुहोला, भाटभटेनी इटहरीको एकदमै राम्रो रहेको छ। हामी भाटभटेनीलाई पनि पछाडि पार्दै अगाडि बढिरहेका छौँ। यहाँबाट देखिने बाटोको भ्यूहरू पनि तपाईहरुलाई देखाउनेछौँ। विभिन्न हरियाली रुखहरू हुँदै हामी कान्छी चोक पुग्न आँटेका छौँ। हाम्रो यो सशस्त्र एपीएफ को ब्यारेक रहेको छ। यहाँ सरहरू चाहिँ एकदम ट्रेनिङ गरेर अथवा मर्निङ वाक भनौँ न, मर्निङ वाक गरेर चाहिँ फर्किरहनु भएको छ। एकदम खतरा देखिरहेको छ। अब भने हामी यहाँ अलिकति अगाडिबाट यहाँबाट चाहिँ उँभोपट्टि मोडिनु पर्ने हुन्छ चतरा जानको लागि। अब भने हामी कान्छी चोकबाट उँभो लागिसकेका छौँ। त्यस पछाडि एकदमै खाली बाटो, वरिपरि राम्रो राम्रो प्लटिङहरू हेर्दै हेर्दै हामी काला बन्जार आइपुग्न आँटेका छौँ। त्यसलाई पनि हामी निहाल्दै हेर्दै त्यसका मनोरम दृश्यहरू हेर्दै त्यस ठाउँलाई चाहिँ निहाल्दै हामी अगाडि बढ्दैछौँ। हामी अगाडि बढ्ने क्रममा दायाँ बायाँ रहेका एकदम हरियाली बुट्टा बोट बिरुवाहरू चाहिँ एकदमै राम्रो देखिरहेको छ। हामीभन्दा पछाडि पनि गाडीहरू एकदम आइरहेका छन् धेरै। यसै गर्दै हामी त्यहाँ अगाडि झन्डा राखेको ठाउँबाटलाई नि अगाडि पुगिसकेका छौँ। हामीलाई त यो गाडीले जितिहाल्यो। हामी बिस्तारो गइरहेका छौँ भिडियो बनाउँदै बनाउँदै। हामी यो झन्डा चोकबाट पनि अगाडि बढिसकेका छौँ। अब हामी चतराको नजिक नजिक र इटहरीलाई निकै पछि पार्दै अगाडि बढिरहेका छौँ।
अगाडि बढ्ने क्रममा हामीले चाहिँ यहाँ बजार एरिया आइपुगेका छौँ र विद्यालय पनि देखिरहेका छौँ। यो चाहिँ 10 सम्मको माध्यमिक विद्यालय हो बक्लौरीको। अब हामी त्यसलाई पनि पछि पार्दै अगाडि नडाहातर्फ बढिरहेका छौँ। यसतर्फ बढ्ने क्रममा एकदमै बस्ती बाक्लो रहेको र यहाँ के को मूर्ति हो हामीले ठ्याक्कै पहिचान गर्न सकेनौँ, फुत्त कटिहाल्यौँ। त्यस पछाडि हामी लगभग नडाहा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी चकरघट्टी, त्यसपछि धरान र चतरा जाने बाटो छुट्टिन्छ। हामी त्यसलाई पनि पछि पार्दै अगाडि बढिरहेका छौँ। यहाँभन्दा अगाडि चाहिँ एकदमै बाक्लो र घना जङ्गल देखिने छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। एकदम राम्रो वातावरण, बिहानको मौसम। हामी बिहान 6, 6:30 बजेतिर चाहिँ गएका हौँ। एकदमै राम्रो मौसम, चिसो चिसो मौसममा हामी अगाडि बढिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। हामी चाहिँ यस्तो घना जङ्गललाई नै पार गर्दै अगाडि बढिरहेका छौँ। हामी अब लगभग चतरा पुग्न पुग्न आँटेका छौँ। यो विशाल जङ्गल, घना जङ्गल, जहाँ कहिलेकाहीँ हात्तीहरू पनि निक्लिने गर्छन्, त्यस्तो जङ्गललाई पनि हामीले पार गर्दै हामी बस्ती भएको ठाउँतिर पुगिसकेका छौँ। यहाँ एकदमै राम्रो बस्ती रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो चिसो मौसम थियो त्यति बेला हामी गइरहेका छौँ। अब हामी लगभग चतरा पुगिसकेका छौँ। जुन जङ्गललाई पार गर्ने बित्तिकै हामी चतरा टेक्छौँ। अब हामी चतराको लगभग झन्डा चोक पुग्न आँटेका छौँ। यहाँबाट हामी धरान पनि जान सक्छौँ। अब हामी उहाँ अगाडि देखिएको ओरेन्ज कलरको घरमा जान्छौँ, तर त्यहाँभन्दा अलिकति मासतिर चाहिँ बाख्राको फर्म भएकोले हामी त्यहाँ जान्छौँ। त्यस पछाडि हामी बाख्रालाई निहाल्दै हामी बाख्रालाई ट्याग हान्छौँ। ट्याग हानिसकेपछि हामी फेरि त्यहाँ भएका अन्य फर्महरूको पनि अनुगमन गर्दै त्यस पछाडि बिस्तारै अब हामी बाख्रालाई ट्याग हान्दैछौँ। हाम्रो सरले चाहिँ बाख्रालाई ट्याग हान्दै हुनुहुन्छ खड्याक्क पारेर। म चाहिँ भिडियो बनाउँदैछु। यहाँ चाहिँ विभिन्न प्रकारका खाद्यान्नका सामान बाख्राहरूका लागि, कुखुराहरूका लागि चाहिँ दाना पानीहरू राखेको रहेछ यसमा। यहाँबाट यहाँ लगभग हामीले 7-8वटा चाहिँ फर्म देख्यौँ। हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ छ दानाहरू अनि फर्म, त्यस्तै यहाँ चल्लाहरू, एकदमै मसिना चल्लाहरू यहाँ देख्न सक्नुहुन्छ, भर्खर हुर्किँदैछन्। एकदमै राम्रो देखिँदो रहेछ साना साना चल्लाहरू, कस्तो दामी छ हेर्नु त। हामी तपाईँहरूलाई देखाउँछौँ। यता अर्कोपट्टि पनि अरू चल्लाहरू र छन्। एकदम निकै लगभग 300-400 चल्लाहरू एउटा फर्ममा, अर्को फर्ममा पनि त्यस्तै 300-400 चल्लाहरू छन्। हामीले अब त्यो ट्याग हानीवरी फर्महरूको अनुगमन गरिवरी हामी फेरि पुनः अफिस फर्केका छौँ। हामी अफिसतर्फ अगाडि बढ्दैछौँ। हामी अगाडि बढ्ने क्रममा एकदम यो त्यही नडाहा र चतरा बिचको जङ्गलको एकदम राम्रो दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ। यो चाहिँ म हो, म चाहिँ एकदम भिडियो बनाउँदै बनाउँदै पछाडि बसेर हिँडिरहेका छौँ। हेर्नु त कस्तो हरियाली र घना जङ्गल छ, जुन जङ्गलमा कहिलेकाहीँ हात्तीहरू पनि निस्किने गर्छन्, तर हामी जाँदा चाहिँ धन्न निक्लिएनन्। एकदम राम्रो र घना जङ्गललाई पनि हामीले पछि पार्दै अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्दा बढ्दै फेरि नडाहा चोकमा आइसकेका छौँ। त्यस पछाडि हामी भिडियो गर्दै गर्दै गफ गर्दै विभिन्न दृश्यहरू देखाउँदै हामी अगाडि बढिरहेका छौँ। हामी अब नडाहा चोकलाई पनि पछि पार्दै अझै अगाडि बढेर आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ। हेर्न सक्नुहुनेछ झन्डाहरू एकदम फरफराइरहेका छन्। हामी अगाडि बढ्ने क्रममा तपाईहरूलाई देखाइरहेका छौँ। फेरि हामी त्यो अघिको मूर्ति भएको ठाउँलाई पनि पछि पार्दै अगाडि बढिरहेका छौँ। यसै क्रममा हामीले देखाउँछौँ यस्ता राम्रा टाहारबारी, एकदम खेतीयोग्य जमिन जहाँ चाहिँ धेरै धानहरू उत्पादन हुन सक्छ, धेरै धानहरू उत्पादन हुन्छ। त्यस्ता जमिनहरू पनि हामी तपाईहरूलाई देखाउँदै फेरि हामी यात्राको क्रमलाई जोड्दै अगाडि बढिरहेका छौँ। अब भने हामी लगभग लगभग कान्छी चोक आइपुग्न आँटेका छौँ। हामी लगभग कान्छी चोक आइसकेका छौँ। हामीभन्दा अगाडि एउटा बोलेरो जाँदैछ। हामी अब त्यहाँबाट पूर्वतिर लाग्छौँ। बोलेरोमा लेखेको रहेछ, जिन्दगीले धेरै कुराहरू सिकाएको छ। मैले त देखिनँ। हामी इटहरी चोक आइपुगेका छौँ। इटहरी चोकबाट अब हामी इटहरी चोकको यो एकदम इटहरी चोकको सान भनौँ एकदम राम्रो छ। त्यसलाई पछि पार्दै हामी फेरि हामीले जहाँबाट भिडियो सुरु गरेका थियौँ त्यहीँ आइपुगेर चाहिँ हामीले भिडियो अन्त्य गर्दछौँ। Thank you for watching.